समयसँगै बढेको यात्रुको चाप अनुरूप प्रविधि तथा पूर्वाधार व्यवस्थापन हुन नसक्दा हवाई क्षेत्रमा चुस्तता आउन नसकेको विज्ञहरूको ठहर छ। थोरै यात्रुले सेवा प्रयोग गर्दा बनाइएका विमानस्थलको क्षमतालाई समयानुसार विस्तार गर्न नसक्दा हरेक दिन समयमा उडान नहुने समस्या जटिल बनेर आएको हो।
त्रिभुवन विमानस्थलमा एउटा मात्रै रनवे छ र त्यो पनि वान वे एप्रोच छ। वान वे एप्रोच भन्नाले दुवैतर्फबाट चाहिँ टेक अफ र ल्यान्डिङ हुन सक्दैन। त्यसले गर्दाखेरि पनि यसको चाहिँ लिमिटेसन कन्स्ट्रेन्ट भयो। त्यसबाहेक के हो भने अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सामान्यतया हुने इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जसले चाहिँ ल्यान्डिङहरूलाई मद्दत गर्छ, त्यस्तो प्रणाली आजको दिनसम्म त्रिभुवन विमानस्थलमा हामीले लागू गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि हो। अर्को एउटा चाहिँ के भने हेटेरोजेनस ट्राफिक छ हामी कहाँ। अब ठुला ठुला के अरे कमर्सियल एयरलाइन्स पनि सञ्चालनमा छ, साना साना चाहिँ के अरे विमानहरू पनि डोमेस्टिक एयरपोर्टमा सञ्चालन छ।
एयर ट्राफिकको समस्या हटाउन तत्काल त्रिभुवन विमानस्थलको विस्तार र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन ढिला गर्न नहुने विश्लेषकको भनाइ छ।
त्रिभुवन विमानस्थलको कन्जेसन हटाउने भनेको अब टेरेन टोपोग्राफी वेदरलाई त हामीले के गर्न सक्दैनौँ। हामीले भने प्रविधि युज गरेर, टेक्नोलोजी युज गरेर नै हो। टिआइएमा डाइभर्ट भयो भने अब अहिलेको अवस्थामा इन्डियामै गएर डाइभर्ट, दिल्लीमै अथवा कलकत्तामा लगेर जहाज ल्यान्ड गर्नुपर्ने स्थिति छ। अब गौतम बुद्ध विमानस्थल समयमै बनिदिएको खण्डमा हामीले चाहिँ के भने कमसेकम देशमै अल्टरनेट एयरपोर्ट त्रिभुवन विमानस्थलमा कुनै किसिमको वेदरको कुनै समस्याहरू भयो भने डाइभर्ट गरेर चाहिँ त्यहाँ राख्न सक्ने स्थिति हुनसक्छ।
त्रिभुवन विमानस्थलबाट औसतमा दैनिक 420वटा विमानले उडान भर्ने गरेका छन्, जसमा आन्तरिकतर्फ 320 र 100वटा अन्तर्राष्ट्रिय उडान हुने गर्दछन्। विमानस्थलको भौतिक अवस्था र विमानको उडान संख्या बढी भएकाले जहाजलाई भनेका बेला उडाउन र अवतरण गर्न नसकिएको विमान कम्पनीहरूले जनाएका छन्।